हामीसँग दुईटा सोफिस्टिकेटेड, राम्रो, ठुलो होइन मजौला खाले दुईटा दमकलहरू छन्। त्यो दुईटै दमकलमा चाहिँ फोम पनि छ, पानी पनि छ। कुनै पनि ठाउँमा आग लागे, ठुलो आग लागि हुँदा त्यहाँ चाहिँ पानीले हिर्कायो भने पेट्रोल खना जस्तै झन् बल्छ, तर त्यसमा चाहिँ फोमले हान्यो भने जस्तोसुकै आगो पनि निभ्छ। तसर्थ यो हामीले त्यति हल्लाखल्ला गरेका थिएनौँ, तर अस्ति जेनजी आन्दोलनको कारणले 24 गते भएको, 24 गते उपरान्त भएको जति पनि यहाँ चाहिँ आग लागि भयो, त्यसमा चाहिँ हाम्रो त्यो दुईटा दमकलले चाहिँ एकदमै राम्रो काम गर्यो, अति राम्रो काम गर्यो। यसको नेतृत्व पनि हाम्रो चेतरामजीले गर्नुभयो, हाम्रो राजकुमारजीहरू पनि एकदमै राम्रोसँग उहाँहरूले चाहिँ काम गर्नुभयो। हामीले यो दुईटा दमकल ललितपुर महानगरपालिकामा भित्रको हामीले सङ्ख्यालाई गनेनौँ, तर काठमाडौँ जिल्लामा, काठमाडौँतिर सर्वोच्च अदालत, यो सिंहदरबार, हिल्टन होटल र पार्लियामेन्ट बिल्डिङ लगायतको ठाउँहरूमा चाहिँ हामीले सडक विभाग लगायतको ठाउँहरूमा चाहिँ हामीले 79 पटक हाम्रो दमकलले गएर चाहिँ त्यहाँ चाहिँ आगो निभाउनु गयो। जति पटक हाम्रो दमकल जान्छ, जानासाथ यो चाहिँ फोम प्रयोग गरेको कारणले हाम्रो दमकल पुग्न साथै थाहा हुन्छ ललितपुरको दमकल आयो, आगो निभायो भनेर। अब त्यो ठुलो ठुलो आग लागि भएको कारणले हामीलाई चाहिँ ठ्याक्कै हामीले कन्ट्रोल गर्न सक्ने अवस्था त रहेन, तर हाम्रो उपस्थिति ज्यादै नै महत्त्वपूर्ण रह्यो, देखिने गरी हाम्रो चाहिँ कामहरू हुन गयो। तसर्थ हामीले यसरी काम गर्दै आइरहेको सन्दर्भ। तर 24 गते जावलाखेलमै हाम्रै एउटा अर्को दमकल, अलि पुरानो दमकल छ, त्यसलाई चाहिँ आगो लगाइदियो। हामीलाई साह्रै चित्त दुख्यो, हामीलाई चाहिँ निकै बेखुसी पारिदियो। तर हामीले चाहिँ निर्णय गरिसक्यौँ, चिन्ता मान्नु पर्दैन। हामी त्यो एउटा पुरानो दमकल जलेकोमा हामी दुःख मनाउ गऱ्यौँ, तर त्यसलाई हामीले चाहिँ शक्तिमा रूपान्तरण गरेर त्यस्तै किसिमको राम्रो, अहिले जुन किसिमको हाम्रो त्यहाँ दुईटा राम्रो दमकलहरू छन्, त्यस्तै त्योभन्दा पनि अझ ल्याटेस्ट टेक्नोलोजी इन्कर्पोरेट गरेको, ल्याटेस्ट टेक्नोलोजी जडान गरेको दुईटा दमकल किन्नको लागि चाहिँ हामीले निर्णय गरिसकेका छौँ।